सब्स्क्राइब गर्नुहोस् अनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। यो भिडियोमा आजको विषयवस्तु मैले लिएको छु कसरी तपाईले आफ्नो मोबाइलमा एप्लिकेसनहरूलाई अटो अपडेट हुनबाट रोक्न सक्नुहुन्छ। जस्तै हामीले आफ्नो मोबाइललाई इन्टरनेटमा कनेक्ट गर्छौं, त्यसपछि इन्टरनेटमा कनेक्ट हुने बित्तिकै हाम्रो मोबाइलमा इन्स्टल रहेको एप्लिकेसनहरूले अपडेट एभाइलेबल पाएपछि तिनीहरूले अटो अपडेट चाहिँ हुन थाल्छ। अब ती एप्लिकेसनहरूलाई अटो अपडेट हुनबाट कसरी हामीले सजिलैसँग रोक्न सक्छौं? यदि मित्रहरू तपाई चाहिँ वाइफाईमा हुनुहुन्छ भने केही कुरा छैन, तर यदि तपाईले आफ्नो डेटाबाट इन्टरनेट चलाउँदै हुनुहुन्छ भने यसरी गर्दा तपाईको डेटा चाहिँ व्यर्थमा खर्च हुन जान्छ। जब हामी आफ्नो मोबाइललाई इन्टरनेटसँग कनेक्ट गर्छौं त्यति बेला चाहिँ तपाईका मोबाइलमा इन्स्टल रहेका एप्लिकेसनहरूले अटो अपडेट नगरोस् भन्ने चाहनुहुन्छ भने हामीले एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। अब हामी त्यो सेटिङ मिलाउनको लागि आफ्नो मोबाइलतिर जान्छौं। अहिले तपाईहरूले अनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। नमस्ते, म अनिक यहाँहरूलाई यो च्यानलमा हार्दिक स्वागत गर्दछु। मित्रहरू, तपाईहरूले अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य नै सब्स्क्राइब गर्नुहोला। अब आजको विषयवस्तुतिर लागौं। त्यसको लागि तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा चाहिँ जानुहोला। त्यसपछि माथि चाहिँ तपाईले तीनवटा धर्साहरू हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ ट्याप गर्नुहोला र त्यस्तै गरिकन यहाँ तल सेटिङ अप्सन एउटा हेर्न सक्नुहुन्छ, त्यो सेटिङ अप्सनमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईले दोस्रो अप्सन हेर्न सक्नुहुन्छ अटो अपडेट एप्स, यसमा चाहिँ क्लिक गर्नुहोला। अब यहाँ अटो अपडेट एप्समा तपाईले तीनवटा अप्सनहरू हेर्न सक्नुहुन्छ। पहिलो अप्सन रहेको छ do not auto update apps। यदि तपाईले पहिलो अप्सन छान्नुहुन्छ भने तपाईको मोबाइलभित्र रहेको कुनै पनि एप्लिकेसनहरू अटो अपडेट चाहिँ हुँदैन। यदि तपाईले दोस्रो नम्बरको अप्सन छान्नुहुन्छ भने तपाईको मोबाइलभित्र इन्स्टल रहेका एप्लिकेसनहरूले इन्टरनेटमा अपडेट एभाइलेबल पाउने बित्तिकै अपडेट सुरु गर्छ। अब यदि तपाईले तेस्रो अप्सन छान्नुहुन्छ भने तपाईको मोबाइलभित्र रहेका एपहरूले त्यति बेला चाहिँ अटो अपडेट हुन्छ जुन बेला चाहिँ तपाईको मोबाइल वाइफाईसँग मात्र कनेक्ट भएको हुन्छ। यदि तपाईले टोटली अपडेटलाई स्टप गर्न चाहनुहुन्छ भने पहिलो अप्सन चाहिँ छान्नुहोला। तर यहाँ चाहिँ तपाईको मोबाइल जब वाइफाईबाट कनेक्ट हुन्छ भने त्यति बेला मात्रै चाहिँ अटो अपडेट होस् भन्ने चाहनुहुन्छ भने यो तेस्रो नम्बरको चाहिँ अप्सन छान्नुहोला। तेस्रो नम्बरको अप्सन यहाँ छानिएको छ। त्यस्तै गरिकन यहाँ नोटिफिकेसन रहेको छ, यसमा ट्याप गर्नुहोला। तपाईको मोबाइलमा इन्स्टल रहेका एप्लिकेसनहरूले जब इन्टरनेटमा अपडेट एभाइलेबल पाउँछ त्यति बेला चाहिँ तपाईलाई नोटिफिकेसन पठाओस् भन्ने चाहनुहुन्छ भने तपाईले यो अप्सनलाई चाहिँ टिक गर्नुहोला। यहाँ टिक लागेको छ। यसरी तपाईले चाहेको एप्लिकेसनलाई अपडेट गर्नुहोला र नचाहेको एप्लिकेसनलाई अपडेट नगर्नुहोला। र यति सेटिङ गरिसकेपछि तपाई फेरि ब्याक हुनुहोला। र यसरी मित्रहरू, जब तपाईले आफ्नो मोबाइललाई इन्टरनेटमा कनेक्ट गर्नुहुन्छ भने, वाइफाईसँग कनेक्ट गर्नुभएको छ भने अटोमेटिक अपडेट हुन्छ। जब तपाईले आफ्नो मोबाइलमा डेटाबाट इन्टरनेट चलाउनुहुन्छ भने त्यति बेला कुनै पनि एप्लिकेसनले अटो अपडेट चाहिँ सुरु गर्दैन। हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला र त्यस्तै गरिकन यो भिडियोको बारेमा अरूले पनि जानकारी पाओस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। त्यस्तै गरिकन मित्रहरू, यो भिडियोको बारेमा तपाईसँग कुनै पनि प्रतिक्रिया छ भने अथवा कुनै पनि प्रकारको प्रश्न छ भने यो भिडियोको चाहिँ कमेन्टमा अवश्य नै लेख्नुहोला। जाँदा जाँदै तपाईहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, बाई बाई, जय नेपाल।